ल पर मेन हाइवेसम्म यति बेला उहाँ चाहिँ नि सफारीमा नै गइराख्नु भएको छ। ल है ल है ल है।
तर आजको कार्यक्रममा सो गरेर देखाएर यहाँ दिनु भनेकोले गर्दाखेरि हामी यहाँ ल्यायौँ है।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिँदै जाउँ, यो देश बन्नु धेरै लाग्दैन।
हजुर,
बोली नै त्यस्तो छ होइन उहाँको, मेरो भाइको होइन। त्यो
भनेपछि उहाँले बोलेका कुराहरूले शब्दहरूले छुन्छ।
छुन्छ, म त खुट्टामै ढोग्नु मन लाग्छ।
सार्की यहाँ अघि नाम चाहिँ अलिकति यहाँ अघि नै आएको थियो, यहाँ अलिकति झुक्कियो क्या यहाँनिर। 19
दर्शक महानुभाव, यति बेला वडा नम्बर 1, 2, 3, त्यसै गरी वडा नम्बर 19, 20 का वडाका
र चन्द्रबहादुर सार्की वडा नम्बर 20बाट हुनुहुन्छ, 19बाट हुनुहुन्छ, सरी 19बाट हुनुहुन्छ।
कमिटी गठन भएको छ। दर्शक महानुभाव, यति बेला यहाँ
र अब तपाईँहरू सम्पूर्ण पदाधिकारीहरू जति यहाँ उभिरहनु भएको छ, तपाईँहरू सबैलाई सामूहिक तस्बिर पक्कै पनि खिच्नुहुनेछ हाम्रा अध्यक्षज्यूले।
वडा कमिटी गठन भएका छन्, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ
र त्यसको लागि तपाईँहरू तयारी भइदिनु होला, किनभने हामी पनि एकदम हतार छौँ।
अझै पनि यहाँ सकिएको छैन।
फेरि धरानको अर्को पनि हाम्रो वडा कमिटी गठन कार्यक्रम छ, हामी फेरि धरान पुगेर फेरि अर्को ठाउँ कार्यक्रम गर्नुपर्ने छ। त्यस कारणले जति सक्दो हजुरको फोटो पनि चाँडोभन्दा चाँडो खिच्नु होला भन्दै म भने तपाईँहरूबाट यति भन्दै म बिदा लिन चाहेँ। हस्त नमस्कार, जय माटो भोट केमा? ल माटोमा सबैजनालाई धन्यवाद।
ल अहिले हाम्रो यो वडा समिति घोषणा कार्यक्रम चलिरहेको छ। यसर्थ अब हाम्रो यो वडा समिति 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 19, 20 र 5 गरेर जम्मा जम्मी एकमुष्ट संयुक्त रूपमा यहाँ हाम्रो सम्पादकज्यूहरूलाई जिम्मेवारी दिने कार्यक्रम भएको हुँदा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई,
तपाईँलाई यहाँ पार्टी प्रवेश चलिरहेको छ भनेदेखि यतातर्फ वडा गठन कार्यक्रम भएको छ र अब वडा कमिटी भइसकेको छ र अब घोषणा गर्ने काम अब भने चाहिँ हुँदैछ। ल यति बेला यहाँ हेर्नुहोस् है, वडा कमिटी यति बेला गठन भइसकेको छ, अब घोषणा गर्न बाँकी रहेको छ।
हाम्रो आजका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई म हाम्रा वडा समितिमा गठित भएका सदस्यहरूलाई शपथ ग्रहण गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल
20 नम्बर वडाको अघि घोषणा भएको थिएन, किन भन्दा अस्ति नै घोषणा भइसकेको हुँदा यहाँ मोडिफाई मात्रै भएकोले गर्दा हामीले नम्बर गरेको थियौँ। फेरि पनि पुनः 20 नम्बर वडा समितिमा रहनुहुने सम्पूर्ण सदस्यहरूलाई म यहाँ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अध्यक्ष श्री रुद्रबहादुर खड्का, यसै गरी उपाध्यक्ष श्री महेन्द्र राई, त्यसै गरी उपाध्यक्ष श्री सानो विश्वकर्मा, यसै गरी सचिव सुरेश राई, त्यसै गरी सहसचिव हाङपाल राई, त्यसै गरी कोषाध्यक्ष श्री जुनकला राई, यसै गरी सदस्यहरू सदस्य श्री मधुराज राई, सदस्य श्री अमृता राई, सदस्य श्री ज्ञानदीप गुरुङ, शान्ति गुरुङ लामा, यसै गरी सदस्य श्री सरिता राई, सदस्य श्री धनकुमार राई, सदस्य श्री निर्मल राई, सदस्य श्री गोविन्द राई, सदस्य श्री बाबुमान राई, सदस्य श्री नवराज राई, सदस्य श्री तिलक बहादुर राई, सदस्य श्री मनन कुमार राई, सदस्य श्री मिला राई, सदस्य श्री सरिता राई, यसै गरी सदस्य श्री मेन्छन राई, सदस्य श्री देवी राई, सदस्य श्री हर्कबहादुर राई, सदस्य श्री दीपक बहादुर राई, सदस्य श्री धनकुमार राई, यसै गरी सदस्य श्री
ल वडा नम्बर 20 योभन्दा केही महिना अगाडि आउँदा नै मेयर साहबले गठन गरेर जानुभएको थियो भने केही परिमार्जित गरेर चाहिँ नि यति बेला गठन पुनः भएको भन्ने कुरा जानकारी आएछ। यति बेला विभिन्न पार्टीहरू परित्याग गरी श्रम संस्कृति पार्टीमा यति बेला प्रवेश गर्नुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
3 नम्बर, वडा नम्बर वडा नम्बर 3, वडा नम्बर 3, वडा नम्बर 3 को सदस्यज्यूहरू खै? 3 नम्बरको वडा सदस्यहरू खै? हो यहाँनिर। 5 नम्बर, 5 नम्बर वडा समिति खै? 7 नम्बर त छ नि, 7 नम्बर पछाडि सबसे डिस्ट्रिक्ट 7 नम्बर पछाडि छ। 20 नम्बर वडा, वडा नम्बर 20, तपाईँले सुनिदिनु प्लिज, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, छिटो आइदिनु। वडा नम्बर 20 अध्यक्षज्यू खै तपाईँको? अगाडि अगाडि एक लाइन अगाडिको लाइन वडा नम्बर 20 को कार्य समिति तपाईँलाई बाहिर हट्दैन, तपाईँहरू यो तपाईँहरू मेन मान्छे अलिक हट्दैन त, तपाईँहरूले तल छोड्नु तपाईँहरू। वडा नम्बर 20 अलग्गै हुन्छ, अलग्गै 20 अलग अलग हुन्छ। तपाईँहरू 20 होइन, सुनेस् 20 होइन, अलग्गै लाइन बस्छ न भयो। भेनाले गरेर हाम्रो 7 है, 2 7 19 20 3 को अरू खोइ त नि, 3 को अरू। ए ल, 1 नम्बर वडा कार्य समिति राख्नु प्लिज, 1 नम्बर सबसे अगाडि।
ल सबैजना यता एबाउट टर्न गरिदिनु होला, यता फर्किदिनु होला प्लिज। हो त्यहाँ जहाँ उभिएको छ त्यहीँबाट यता फर्किदिनु होला है। सबैजना यता फर्किदिनुहोस् प्लिज। ल ल ठिक्क भयो, ठिक भयो। ल अब हामी अन्तिममा छौँ होइन, अन्यत्र पनि हाम्रो जानुपर्ने स्थितिहरू छ। यहाँ आज सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म। एकचोटि फेरि यहाँ सामान्य उभिराखेको छु। आज यो कार्यक्रम आयोजना गर्नुको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ मसिनो उमेरको भाइ बहिनीहरू पनि हुनुहुन्छ, धेरै उमेरका मान्छेहरू, सबै उमेरका मान्छे हामी छौँ भनौँ न। र यहाँहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोला होइन। हामी जस्तो बोल्छौँ त्यस्तै काम पनि गर्नुपर्छ। बोल्न सजिलो हुन्छ होइन, तर काम गर्न गाह्रो हुन्छ। तथापि गरी छाड्छु भन्ने प्रतिबद्धता हामीसँग छ भने नथिङ is impossible होइन। असम्भव भन्ने कुरा त्यस्तो केही पनि छैन। त्यसले गर्दाखेरि असम्भव लाग्ने कामलाई गर्नका लागि आएको शक्तिलाई नै श्रम संस्कृति भन्नुपर्छ। त्यसको आज तपाईँहरू जिम्मेवारीका साथ आउनु भएको छ र अरू सबैजना जो जति हाम्रो श्रम संस्कृति महाअभियानमा प्रवेश गर्नुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। यही कुराहरू भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ के गर्ने भन्ने होइन। हामी काम गर्ने टिम बनाउँदैछौँ। यो देशमा कामकै अभाव छ होइन। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश। यो गीत गीतमै मात्रै सीमित हुनु हुँदैन होइन। हामी अहिले झगडा गर्ने भने यहाँनिर थुप्रैको रगत बग्छ, तर रगत बगेर देशमा परिवर्तन आउँदैन है। यो माटोलाई तपाईँले होइन अन्जुलीमा उठाएर सुन्नुहोस्, एउटै तत्त्वको कमी पाउनुहुन्छ, त्यो हो पसिना है। हाम्रो देशको उर्वर माटोमा एउटै तत्त्वको कमी छ, त्यो चाहिँ नेपालीको पसिना। त्यसले गर्दाखेरि पसिनाले भिजाउनुपर्छ यो माटो भन्ने हाम्रो मूल मन्त्र हो। विभिन्न द्वन्द्व देख्छौँ हामी होइन, आन्दोलनहरू देख्छौँ, झगडा देख्छौँ, लडाइँ देख्छौँ, यी सबै कुरो अभावको कारणले हुन्छ। अभावलाई अन्त्य गर्ने हो भने एउटै सूत्र छ, त्यो हो श्रम होइन। र यो देशको समृद्धि छिटो हामीले चाहने हो भने त्यो एउटै सूत्र छ, त्यो हो श्रमदान। र त्यो चिज हामी गर्नेछौँ र यहाँहरू सम्पूर्णलाई श्रमदाता बन्नुभएकोमा हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै, बधाई तथा शुभकामना दिँदै यहाँहरूलाई मैले यति नै इन्करेज गरेँ अहिलेलाई। फेरि आगामी दिनहरूमा हामी भेट्नेछौँ। अझ बृहत रूपमा विस्तारित हुँदै र व्यवस्थित हुँदै हामी जानुपर्नेछ। यहाँहरू सबैको साथ सहयोग सधैँभरि रहिरहोस्। आज हामीलाई विभिन्न किसिमले सहयोग गर्नुहुने होइन, यो साउन्ड सिस्टम उपलब्ध गराउनेदेखि लिएर यो चाहिँ पानीहरूको होइनदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि साथ सहयोग दिनुभएको छ। सुरक्षाकर्मी साथीहरूले पनि सुरक्षाको होइन तपाईँको चाहिँ लागि सहयोग गर्नुभएको छ। र सबैजना व्यवसायीहरू, व्यापारी, स्थानीय सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो होइन, र स्वीकारी पनि दिनुभयो मलाई जहाँसम्म लाग्छ। सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै हामी अब बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्, देशको जय होस्। नमस्कार छ। जय श्रमदान।
हाम्रो प्रमुख अतिथिज्यूले यहाँहरूलाई शुभकामना मन्तव्य के अरे शुभकामना दिएर बिदा भइसक्नु भएको छ र उहाँलाई हङकङबाट कृष्ण प्लस देव कुमार राई भनेर लेखिएको छ। धरान 13बाट नै एउटा गिफ्ट आएको छ यो झोलामा। आजको कार्यक्रममा सो गरेर हाम्रो मेयर साहबलाई चाहिँ प्रदान गरिदिनु भनेर आएको हुनाले म हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङ राईज्यूलाई यो हङकङबाट आएको गिफ्ट ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मलाई चाहिँ छैन भने
यो हाम्रो यता
के आयो यो? ए ल, के आएको यो?
यो हङकङबाट तपाईँको धरानकै मान्छेले पठाएको के हो यही भित्र छ, तर आजको कार्यक्रममा सो गरेर देखाएर यहाँ दिनु भनेकोले गर्दाखेरि हामीले यहाँ ल्यायौँ है तपाईँलाई गिफ्ट।
के हो यो? के हो है? धन्यवाद। ए यो ऊ ल, यो ल ल ठिक छ, यो राख्नु, यो त्यो ऊ गर्नु ल, तपाईँले दुई शब्द ऊ भनिहाल्नुहोस्, हामी जाने।
यसै गरी म आजको यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन आजको सभाध्यक्ष श्री धनकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि हजुर यो हाम्रो जुन उपस्थिति खाता छ सुरेश भाइले सबै यता अगाडिको के अरे यता जम्मा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अहिले जुन यहाँहरूलाई उभ्याइएको छ, यहाँहरूले अघि नै माटो छोएर कसम खाइसक्नु भएको छ है। त्यसो भएको हुँदाखेरि डबल कसम नखुवाइने भनेर चाहिँ होइन शपथ ग्रहण अघि नै भइसकेको जानकारी मेयर साहबज्यूबाट आइसकेको छ। त्यसो भएको हुँदाखेरि अहिलेको लागि हाम्रो आजको यो कार्यक्रमबाट मैले पनि बिदा हुने अनुमति चाहे। यो श्रमदान।
मेयर हर्कराज राई साम्पाङज्यू कमिटीमा सामेल हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म केन्द्रीय सदस्य धनकुमार राईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र जय माटो भन्न चाहन्छु। सबभन्दा पहिला कुरा त हाम्रो श्रम संस्कृति पार्टीको दर्ता सँगसँगै हाम्रो समृद्ध नेपालको परिकल्पनाको ढोका खुलिसकेको छ। तपाईँहरू आउनुहोस्, यो ढोकाभित्र छिर्नुहोस्, हातेमालो गरौँ। समृद्ध नेपालको परिकल्पनालाई यथार्थमा बदली गर्न सक्ने क्षमता भएका हाम्रा अग्रज, हाम्रा अध्यक्ष हर्कराज राई साम्पाङज्यू हुनुहुन्छ। उहाँको हर्कवाद र हर्कपातलाई अपनाऊ, हामी अगाडि बढाउँ। यो देशलाई पसिनाको खाँचो छ, श्रमदान गरौँ, श्रमदान अभियानमा जोड्यौँ। यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिँदै जाउँ। यो देश बन्नु धेरै लाग्दैन। देशको विकासको निकास श्रम संस्कृति पार्टीमा छ। तपाईँ आउनुहोस्, पसिना बगाउँ, यो देश छिटै बन्नेछ। राष्ट्रको हितको लागि थालेको यो हाम्रो कदम छ। यो कदमलाई कसैले पनि खुट्टा तान्ने कोसिस नगर्नुहोला। राष्ट्रको हितको लागि, राष्ट्रको हितको साथसाथै हाम्रो साना साना नानी बाबुहरूको भविष्य जोडिएको छ। हाम्रो नसही हाम्रो नानी बाबुहरूको लागि यो देशको स्थिति सुध्रिँदैन तब तक हामीले श्रमदान अभियानलाई पनि जारी राख्ने सङ्कल्प गरेका छौँ। अन्तिममा म यही भन्छु, आज तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। र यो श्रम संस्कृति पार्टी आज एक राष्ट्रिय पार्टी बन्ने गन्तव्यसम्म पुगिसकेको छ। तपाईँले हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वासलाई हामीले पक्का यथार्थमा कन्भर्ट गरेर, परिणत गरेर तपाईँलाई देखाउनेछौँ। र हाम्रो अध्यक्षज्यूले नि सङ्कल्प गरिसक्नु भएको छ, हामीलाई 5 वर्ष यो देश बनाउन दिनुहोस्, हामी अरू पार्टीले गर्न नसकेको हामी गरेर देखाउँछौँ। एकपल्ट तपाईँहरूले छातीमा बायाँपट्टि दाहिने हात राखेर एकछिन पार्टीको चस्मा गोजीमा राखेर सोच्नुहोस्, आजभन्दा पहिलाको पार्टीहरूले के दियो तपाईँहरूलाई? त्यो दिन नसकेको उद्देश्य परिपूर्तिको लागि हाम्रो पार्टी श्रम संस्कृति पार्टी आएको छ। यो पार्टीमा हातेमालो गर्नुहोस्, काँधमा काँध, हातमा हात, साथमा साथ मिलाउनुहोस्। हामी अगाडि बढाउँ, यो देशलाई समृद्ध बनाऊ भन्दै म आफ्नो दुई शब्द यहीँ विराम दिन चाहेँ र आजको सम्पूर्ण कार्यक्रम यहीँ विसर्जन भएको, समाप्त भएको घोषणा गर्दै जय माटो, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान, जय।
सम्पूर्ण दर्शकवृन्द, यति बेला कार्यक्रम समापन भइसकेको छ। अझै पनि मेयर साहबको हातबाट चाहिँ नि टिका लगाउन ल धरानदेखि अब हामी फर्किनुपर्छ भनेर मेयर साहबले भनिराख्नु भएको छ।
राजाको भाषण सुन्ने बित्तिकै रुनु मन लाग्छ।
अब भने
मेरो राजाको भाषण सुन्ने बित्तिकै रुनु मन लाग्छ,
रुनु मन लाग्छ दाजु?
रुनु मन लाग्छ। म त खुट्टा ढोक्नु पर्यो भनेको थिएँ, अब मेरो भाइलाई अब त्यो उमा अलिकति ऊ भयो होइन। हाम्रो भन्यो, मेरो मात्रै होइन कि हाम्रो क्या, हाम्रो सबैको हाम्रो
किन रुन मन लाग्छ दाजु?
बोली नै त्यस्तो छ होइन, उहाँको मेरो भाइको होइन। त्यो
भनेपछि उहाँले बोलेका कुराहरूले, शब्दहरूले छुन्छ,
छुन्छ, म त खुट्टामै ढोक्नु मन लाग्छ, खुट्टामै।
किन यति धेरै भनिदिनु न
अब उहाँले भन्छ नि, एउटा भन्छ नि मान्छेले एउटा कलेक्सन टु भन्छ नि, भनौँ न यसो हिँडिन्छ नि, यताउता हिँडिन्छ नि, तर उहाँले जहिले पनि राम्रो शब्द सुन्ने बित्तिकै रुनु मन लाग्छ क्या मलाई त। अनि त्यो हाम्रो माथि बनाउनु छ त्यो फोटो हेर्छु म होइन, ढोक्नु मन लाग्छ क्या मलाई।
है।
हजुर, त्यो उहाँलाई त मेरो आयु पनि उहाँलाई जाओस्, मेरो आयु पनि उहाँलाई जाओस्, हाम्रो हाम्रो है हाम्रो हाम्रो आयु हाम्रो कति वर्ष बाँचिन्छ होइन, त्यो पनि उहाँलाई नै जाओस् क्या, त्यस्तो खालको धारणा लाग्छ म चाहिँ।
ल के भन्न चाहनुहुन्छ मेयर साहबलाई? आयु ल धारणा छ है,
हजुर हजुर, साह्रै आनन्द लाग्यो मलाई।
साथ समर्थन रहन्छ।
सम्पूर्ण धरानबाट आएको साथीहरू अब हामी
हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद।
मुभ हुँदैछौँ। सबैजना दाहिने बायाँ कहाँ हुनुहुन्छ
thank you हजुर। ल।
दर्शक महानुभाव, यति बेला हामी अब भने चाहिँ यहाँबाट फर्किँदैछौँ।
सबैजना साथीहरू हामी अब धरान जानेछौँ। धरानबाट आउनुभएको सबैजना अभियन्ता साथीहरू, हाम्रो श्रमपिता मेयरको साम्पाङज्यूसँग आउनुहुने साथीहरू तयारी भइदिन आग्रह गर्न चाहन्छु।
ल यति बेला उहाँ फर्किराख्नु भएको छ।
ल मेरो साथ यति बेला ल पर मेन हाइवेसम्म यति बेला उहाँ चाहिँ नि सफारीमा नै गइराख्नु भएको छ। ल है, ल है, ल है, सफारीको यात्रा गरिराख्नु भएको छ दर्शक महानुभाव। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल तररामा आएर पनि उहाँले सफारीको यात्रा गरिराख्नु भएको छ। ल चढ्नु चढ्नु, ल ल सफारीमा चढ्नुभयो उहाँ चाहिँ, अरू चाहिँ कारमा सर?
अरू मेयरहरू त कारमा चढ्नुहुन्छ नि त, त्यही कारण उहाँ चाहिँ अब सफारीमा जानुभयो होइन।
कारमा होइन, उहाँ चाहिँ सफारीमा चढ्नुभयो। बडो अचम्म अचम्म है।
यही त
ल
यहाँ दिदीले चाहिँ बोक्नु पर्दैन।
ल हुन्छ, धेरै धेरै धन्यवाद है। हस्, भन्दै हुनुहुन्छ यहाँनिर स्थानीयले अरू मेयर कारमा जानुहुन्छ, हाम्रो मेयर चाहिँ यति बेला सफारीमा जानुहुन्छ भनेर भनिराख्नु भएछ। ल अब भने चाहिँ यहाँबाट बिदा हुँदैछौँ। सबैको जय होस्, जय धरान।